ॐ क्रां क्रीं क्रों सः भौमाय नमः। धरणीगर्भसम्भूतं विद्युत्कान्तिसमप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। भौमो दक्षिणदिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफलप्रदश्च वसुधास्कन्दौ क्रमाद्देवते भारद्वाजकुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक गोचरमा तेस्रो र छैठौं स्थानमा शुभ फल प्रदान गर्ने, सूर्य चन्द्र र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रह सभामा दक्षिण दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मंगलले हामीलाई मांगल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आज मंगलबारको दिन अहिले हामीले मंगलदेवको बीज मन्त्र स्तुति पाठ र मांगल्य श्लोक श्रवण गरौँ। अब आजको दिन प्रारम्भ गरौँ। म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक राशिफलको नयाँ अङ्कमा। आउनुहोस्, तपाईलाई हार्दिक स्वागत छ। आज फाल्गुन 18 गते तदनुसार 2 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन कृष्ण तृतीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा कन्या राशिका र हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई समेत दीर्घायुष्यको शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। बाध्यतावश तपाई आज यात्रामा निस्कँदै हुनुहुन्छ भने अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्ति हुनेछ। साथै आज मंगलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई मंगल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मंगल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान श्री गणेशलाई इङ्गित गरेर व्रत लिने, हनुमानजीको विशेष पूजा आजा गर्ने, व्रत तीर्थादि गर्ने, गणेशजीलाई 21वटा दुबो चढाउने, तीर्थस्थलमा गएर बाँदरलाई चना र गुड खुवाउने अथवा हनुमानजीको मन्दिरमा गएर सिन्दूर लेपन गर्ने विशेष काम गरे शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब आजको पञ्चाङ्ग प्रस्तुत गर्दैछु। आज विक्रम सम्वत 2077 साल फाल्गुन 18 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2021 मार्च महिनाको 2 तारिक, प्रमादी नाम गरेको संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। आज अङ्गारकी सङ्कष्टी श्री गणेश चतुर्थी व्रत, माझी समुदायको लदी पूजा, भद्राकरण बिहान 9:02 सम्म। फाल्गुन महिनाको कृष्ण पक्ष सिल्लागा तृतीया तिथि बिहान 9:02 सम्म, त्यसपछि चतुर्थी तिथि, हस्ता नक्षत्र बिहान 8:45 सम्म, त्यसपछि चित्रा नक्षत्र, चन्द्रमा कन्या राशिमा बेलुका 8 बजेसम्म, त्यसपछि तुला राशिमा गण्डयोग दिउँसो 12:43 सम्म, त्यसपछि वृद्धि योग सुरुमा वृष्टि अर्थात् भद्राकरण बिहान 9:02 सम्म, त्यसपछि बवकरण बेलुका 7:56 सम्म, अन्तिममा बालवकरण। आनन्दादि योगमा ध्वंस योग, चन्द्रवर्ण कालो, चन्द्र दिशा दक्षिण, योगिनीको दिशा आग्नेय, बारसुल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 6:30 सूर्यास्त साँझ 6:04। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 3:05 पहिले नै जन्मेका बालबालिकाको नाम ण अक्षरबाट 3:05 देखि बिहान 8:45 भित्र जन्मेका बालबालिकाको नाम ठ अक्षरबाट बिहान 8:45 देखि दिउँसो 2:23 भित्र जन्मेका बालबालिकाको नाम पे अक्षरबाट दिउँसो 2:23 देखि बेलुका 8 बजेभित्र जन्मिएका बालबालिकाको नाम पो अक्षरबाट बेलुका 8 बजेदेखि मध्यरात्रिपछि 1:37 भित्र जन्मिएका बालबालिकाको नाम र अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बेलुका 8 बजेभन्दा पहिले नै जन्मिएका बालबालिकाको कन्या राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि अशुभ समय राहुकाल दिउँसो 3:10 देखि 4:37 सम्म, यमघण्ट बिहान 9:23 देखि 10:50 सम्म, गोलिकाल दिउँसो 12:17 देखि 1:44 सम्म, कालबार बेला दिउँसो 1:44 देखि 3:10 सम्म, रोगबार बेला बिहान 6:30 देखि 7:57 सम्म र साँझ 4:37 देखि 7:37 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अनि कुनै घरमा कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:54 देखि 12:40 सम्म, लाभबार बेलाको दिउँसो 10:50 देखि 12:17 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव छैन अनि कुनै मुहूर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो, तर ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा समयको अन्तर हुन सक्छ। त्यसैले तपाईले कुनै विशेष निर्णय लिनुपर्नेछ, कुनै साइत गर्नु छ भने मध्यम समय अर्थात् बीचको समयको प्रयोग गर्नुहोला, अन्यथा कुनै विशेष ज्योतिषी वा योग्य पण्डितजीको सहयोग लिनुहुन अनुरोध छ। अब पालो आएको छ राशिफलको। राशिफल प्रस्तुत गर्नु अघि एउटा महत्त्वपूर्ण जानकारी। सधैँ झैँ आज पनि आजको राशिफलको यो अङ्कमा चन्द्रमाको दैनिक गतिका आधारमा तपाईको जन्मराशिमा पर्ने प्रभावको वर्णन गरिएको छ। यो हाम्रो पूर्वीय ज्योतिष अन्तर्गतको वैदिक ज्योतिषको एउटा फलादेश गर्ने सामान्य पद्धति हो। तर तपाईको जीवनमा चन्द्रमा लगायत सबै अर्थात् नौवटै ग्रहको प्रभाव हुने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका आधारमा तयार गरिएको जन्मकुण्डलीमा गर्ने गरिन्छ। तपाई आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव हुन्छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने तपाईले मेरो मोबाइल नम्बर 9814348111मा हरेक दिन बेलुका 8 बजेदेखि 9 बजेभित्र सम्पर्क गरेर जानकारी बटुल्न सक्नुहुन्छ। यसरी जानकारी लिएको अथवा परामर्श प्राप्त गरेको कुनै अतिरिक्त शुल्क वा चार्ज तिर्नु पर्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको चन्द्रमा कन्या राशिमा छ। राति 8 बजेपछि कन्या राशिमा रहेको चन्द्रमाले तुला राशिको यात्रा प्रारम्भ गर्नेछ। सूर्योदयकालीन चन्द्रकुण्डली अनुसार कन्या राशिमा चन्द्रमा, चन्द्रमाको तेस्रो भावमा वृश्चिक राशिमा केतु, पाँचौं भावमा मकर राशिमा बुध, बृहस्पति र शनिश्चर, छैठौं भावमा कुम्भ राशिमा सूर्य र शुक्र, नौं भावमा वृष राशिमा मंगल र राहु ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईको राशिमा के प्रभाव पर्दैछ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
चुनौती र परीक्षण झेल्दै आर्थिक उपार्जन गर्न सकिने मध्यम स्तरको दिन छ। प्रयास गर्न सके बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुनेछ। तर आजको दिन झैझगडा र वाद विवादमा फस्नु राम्रो हुँदैन। तर्क, बहस र मुद्दा मामिला नै तपाईँको कार्यक्षेत्र हो भने राम्रो गर्न सक्नुहुन्छ। आफन्त र मित्रवर्गको सहयोग पाइने समय नै छ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुनेछ। घराइसी र प्रेम सम्बन्धमा देखिएका तनाव र समस्या हल गर्ने प्रयास गर्नुहोला, नत्र प्रेमी प्रेमिकाको सम्बन्ध चिसिने र दूरी बढ्ने समय छ। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने खुट्टा तान्ने र पछाडि बसेर खिसीट्युरी गर्नेहरू सक्रिय हुने दिन छ। त्यसैले गल्ती हुन्छ कि भनी सचेत भएर काम गर्नुहोला। परदेशीहरूका निमित्त झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क मान्न सक्नुहुन्छ। जस्तै भए पनि तपाईँले रिस र आवेगमा नियन्त्रण गर्नुपर्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्रतिस्पर्धी र प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्ने तानाबुना रचेको परिस्थिति छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। व्यवसायीहरूका निमित्त एकभन्दा बढी क्षेत्रमा ध्यान दिनुपर्ने परिस्थिति रहेकाले आज कतिपय कामहरू अधुरै रहने परिस्थिति बन्न सक्छ। गृहिणीहरूका लागि अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। त्यस्तै आज अनावश्यक खर्च तथा अनपेक्षित वाद विवाद पनि हुन सक्छ। आजका लागि शुभ रङ छिर्के मिर्के बुट्टे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अश्विनी कुमाराभ्याम नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आजको चिन्ता व्यक्तित्व विकास र प्रतिष्ठा वृद्धिमा केन्द्रित हुने देखिन्छ। सुख सुविधा होइन, साख बढाउन प्रयास गर्नुहोला। परदेशीहरूका निमित्त घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा सचेत भएर काम गर्नुपर्ने दिन हो। कुनै पनि रिस्क नलिनुहोला। कुनै गुप्त कारोबार वा गतिविधिले घाटा लाउन सक्छन्। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि तन्त्र मन्त्र साधना वा कुनै रहस्यात्मक वा नसुल्झेको विषयवस्तुप्रति घोरिने समय छ। व्यवसायीहरूका निमित्त विगतको बेफुर्सदिलो समयका कारण स्वास्थ्यमा प्रभाव परेको देखिन्छ। अब नियमित व्यायाम र पौष्टिक आहारतर्फ आकर्षण देखाउन ठिक हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेहरू चुप लाग्ने समय आएको छ। कार्यक्षेत्रमा प्रतिस्पर्धीहरूमाथि जित हुनेछ। छोराछोरीबाट पनि सुख सन्तोष पाइने तथा हाँकेको ताकेको काम सफल हुने दिन हो। सन्तति भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले सन्ततिका क्रियाकलापमा सामान्य समस्या देखिन सक्छन्। उनीहरूका लागि लगानी बढ्न सक्छ। जानकार व्यक्ति वा गुरुजनले सहयोग गर्नाले आत्मबल बढ्नेछ। बन्द व्यापारबाट लाभ नै हुनेछ। पठन पाठन र चिन्तन मननमा ध्यान केन्द्रित हुन सक्छ। पारिवारिक सहयोग र सद्भावमा कमी आए पनि आफैले गरेको निर्णय फलदायी हुनेछ। शैक्षिक, प्राज्ञिक, बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा ध्यान दिने समय आएको छ। व्यावहारिक कारणले दिउँसोसम्म समय निकाल्न गाह्रो भए पनि दिन ढल्दै जाँदा समय अनुकूल हुँदै जानेछ। आज जोसँग जति बेला बोले पनि बडो विचार पुर्याएर मात्रै बोल्नुपर्छ। आजका लागि शुभ रङ हलुका निलो वा आकाशे, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिने दिन छ। सुरुमा मनमा डर र निराशाको अनुभूति गराउन सक्छ, तर परिश्रम गरेको कामबाट लाभ प्राप्त हुनेछ। चिताएका काम बन्नेछन्, तर पनि एकोहोरो र जिद्दीपना त्याग्न राम्रो हुनेछ। छरछिमेकमा भएका असमझदारीको सुलह हुनेछ। धार्मिक र सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ। शरीर फुर्तिलो रहनेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिनेछ। मान्यजन र अभिभावकवर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। चौथो भावमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने घरको आन्तरिक व्यवस्थापन र सुख सुविधा बढाउने विषयमा ध्यान केन्द्रित हुनेछ। आज जग्गा जमिनमा गरेको लगानीले फाइदा हुनेछ। परदेशीहरूका निमित्त मन एकतमासको बन्न सक्छ, त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफन्त, इष्टमित्र र नातेदार वा व्यावसायिक साझेदारसँग बसेर कुराकानी गर्ने र रमाइलो गर्ने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थीका लागि राम्रो समय छ। व्यवसायीहरूका निमित्त समय मध्यम फलदायी देखिन्छ। त्यसैले कुनै नयाँ कारोबारमा लगानी गर्ने मुडमा हुनुहुन्छ भने केही समय पर्खेको जाति हुन्छ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आज आशा गरेकाहरूले पनि सहयोग गर्ने छैनन्, तर पतिबाट भने अपेक्षित सहयोग एवं सद्भाव प्राप्त हुने समय हो। आजका लागि शुभ रङ रातो वा पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अष्टमातृकाभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आम्दानीमा कमी आउने छैन। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। वैदेशिक व्यापार, कृषि व्यवसाय र नोकरी गर्नेका लागि सन्तोषजनक रहनेछ। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने समय छ। समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग प्राप्त हुनेछ। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा संलग्न हुन मन लाग्नेछ। राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। बन्धुबान्धव र दाजुभाइको सहयोग लिन दिन सकिनेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुनुपर्ने समय छ। आजको परोपकारी कामले भविष्यमा फाइदा हुनेछ। परदेशीहरूका निमित्त विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा एकान्तमा र एक्लै बस्ने दिन होइन। फुर्सद छ भने घरायसी कामधन्दा र विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि दार्शनिकता र चिन्तनप्रति झुकाव बढ्ने दिन छ। कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न सक्नुहुन्छ।
व्यवसायीहरूका निमित्त अचल सम्पत्तिको कारोबार, सेयर कारोबार, घरेलु प्रयोजनका भोगविलासका चिजबिज, वाहन र गहना गुडियाका क्षेत्रले बढी फाइदा बटुल्ने समय छ। गृहिणीहरूका लागि साथीभाइ एवं इष्टमित्र बसेर छलफल र गफसफ गर्ने दिन छ। ससाना कुरामा झ्वाक चल्ने दिन छ। संयम र धैर्य हुनुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कार्य विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि नसोचेको ठाउँबाट धनागमको संकेत छ। सेयर कारोबार वा स्थिर सम्पत्तिका लागि लगानीको वातावरण बन्नेछ। बन्द व्यापारमा राम्रै छ, तर घरायसी प्रयोजनमा वा वस्त्र अलंकार आदि खरिद गर्दा धन खर्च हुने दिन हो। पारिवारिक जमघटमा मन रमाउनेछ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्ने हुन्छ। मेवा मिष्ठान्न र परिकारको स्वादमा रमाउने दिन हो। आत्मविश्वास बढ्नेछ। बोली वचनमा सुमधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिक्न सक्छ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुनेछ। दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने भौतिक सुख र सांसारिक सुखका विषयमा केही नयाँ काम गर्ने मनसाय बन्न सक्छ। आज आर्थिक हैसियत वृद्धि गर्न र भौतिक समृद्धिका बारेमा योजना बनाउने समय हो। परदेशीहरूका निमित्त धनधान्य, सुख सम्पत्ति र मातृ सुखको अनुकूलता प्राप्त हुने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कठोर शब्द र खरो बोलीले आफन्तका बीचमा मनमुटाव हुने तथा प्रेम सम्बन्धमा पनि तिक्तता आउने समय छ, ख्याल राख्नुहोला। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने मेहनत गर्न अनुकूल दिन देखिन्छ। रोजगारीको योजना बनाउँदै हुनुहुन्छ भने झन परिश्रम गर्ने प्रेरणा मिल्नेछ। व्यवसायीहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै घर परिवारमा खुसी र आनन्दकै समय हो। बेलुकी पख विवाद र झगडाको परिस्थिति बन्न सक्छ। चुप लाग्दा जितिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूले कार्यक्षेत्रको कुरा गर्ने हो भने धन सम्पत्ति सम्बद्ध चिन्ताले सताउने दिन हो। आम्दानीमा वृद्धि हुनेछ, तर महत्वाकांक्षा बढ्नाले सन्तुष्टि भने नहुन सक्छ। परदेशीहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आएका नयाँ नयाँ स्रोतहरू पत्ता लाग्न सक्छन्। आज तपाईँले कमाएको धन सञ्चित हुने दिन हो। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि प्राविधिक र सिपमूलकका विषयका छात्र छात्राले आफूले गरेको मेहनतको उपलब्धि प्राप्त गरेर दङ्ग पर्ने समय हो। व्यवसायीहरूका निमित्त कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले गजबले आम्दानी बढ्न सक्ने समय छ। गृहिणीहरूका लागि आजको समय अनुकूल नै रहनेछ, तर पनि हतार र शीघ्रताको काम दोहोर्याउनु पर्ने हुन्छ। त्यसैले काम गर्दा, किनमेल गर्दा वा कुराकानीका क्रममा शान्त बन्ने प्रयास गर्नुहोला। तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आवश्यक भए पनि परिआएका काममा सहयोग माग्दा मित्र र सहयोगीले आफ्नै बाध्यता तेर्स्याउनेछन्। जे गरे पनि आफै खट्नुपर्ने समय छ। व्यापारिक वा दैनिक कामहरूबाट सामान्यतया लाभ हुने सङ्केत नै छ, तर सोचे जस्तो नहुन सक्छ। अप्रिय र मन नमानेको काम वा घटनामा सरिक हुनुपर्ने समय छ। सामाजिक र घरायसी काममा दौडधुप गर्नुपर्नेछ। खानपिनको समयमा फेरबदल हुन सक्छ, तथापि आज मन दोधार बनाउनु हुँदैन। राशिमा बसेको चन्द्रमाले आँट र हिम्मत प्रदान गर्नेछ। शीघ्र समाप्त हुने काम गरिहाल्नु ठिक हुन्छ। स्वास्थ्य स्थितिमा असर पुग्ने खानपानमा नियन्त्रण गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि रकमको कारोबार र लेनदेनमा विवाद आउने सम्भावना छ। यद्यपि आज आर्थिक समस्या हल गर्ने उपाय देखा पर्नेछ। ठूलो महत्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुने छैन। जुवा तास र सट्टाबाजीबाट जोगिनुपर्छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउन सक्छ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने काम थाल्न आजको दिन अनुकूल हुनेछ। हरेक कुरामा सावधानी अपनाउनुहोला, किनकि आज सानातिना सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना देखिन्छ। अनिच्छित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्ने सम्भावना छ। 12औं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। आज धनको कारोबारमा विशेष सतर्कता अपनाउने दिन हो। परदेशीहरूका निमित्त कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाज उपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा कार्यक्षेत्रमा देखिएका असजिलो फुकाउने समय हो। त्यस्तै कुरा काट्ने र खिसीट्युरी गर्नेको गतिविधिमा नजर लगाउनु बेस हुन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि कुनै समस्या छ भने अभिभावकसँग प्रष्टसँग राख्ने प्रयास गर्नुहोला। घर बाहिर हुनुहुन्छ भने मन मिल्ने साथीलाई बताउनु राम्रो हुन्छ। व्यवसायीहरूका निमित्त मन प्रसन्न र फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्ने समय छ। चिकित्सा क्षेत्र, औषधि, काष्ठ, फर्निचर आदि क्षेत्रको कारोबार छ भने प्रशस्त लाभ पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि घर परिवारका सदस्यको व्यवहार तपाईँको धारणा र इच्छा विपरीत हुन सक्छ। उता ताल साँचो पनि बलियो बनाउनुहोला। धनमाल हराउने डर पनि रहेको छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोलेशंकर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि लाभमूलक काममा मनको आकर्षण रहनेछ। सेयर कारोबार वा घर घडेरीमा लगानी गर्ने हो भने फाइदा हुन सक्छ। कल कारखाना र बन्द व्यापारमा फाइदा हुनेछ। लाभदायक यात्राको सम्भावनालाई नकार्न सकिँदैन। मन फुरुङ्ग हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता प्राप्त हुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। आज 11औं भाव अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्दै हो भने आफ्नै विचारमा केन्द्रित हुने र बढी घोरिने समय छ। तर आज जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। परदेशीहरूका निमित्त आज तपाईँको झुकाव आफ्नै रूप, लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा आफ्नै वा परिवारको प्रतिकूल स्वास्थ्यका कारण तनावग्रस्त भइनेछ। उता खर्चको मात्रामा पनि वृद्धि भइरहन्छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि मेहनत गर्नुपर्ने दिन हो। परीक्षा वा अन्तर्वार्ता छ भने त प्रतियोगी बलिया छन् भन्ने बुझेर अझ धेरै प्रयास गर्नुपर्ने हुन्छ। व्यवसायीहरूका निमित्त सरकारी र राज्य पक्षका काम नअड्काउनुहोला। ढिलो गर्दै हुँदा आर्थिक बोझ बढ्ने र दण्ड जरिवानामा परिने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि गरेको काममा अपेक्षित सफलता मिल्नेछ। दाम्पत्य जीवनमा सोचे जस्तै समझदारी कायम रहनेछ। सँगी साथी र बाल्यावस्थाका मित्रसँग भेटघाट हुने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि स्थिर सम्पत्ति, जग्गा जमिन वा सेयरको कारोबारबाट फाइदा लिन सकिने राम्रो दिन छ, किनभने आज कर्मसिद्धिको समय हो। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। अल्छी नगर्नुहोला। चिताएको हरेक काम कारबाही सफल हुने समय छ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुने योग छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। पद प्रतिष्ठा प्राप्तिको प्रयासले साकार रूप प्राप्त गर्नेछ। सरकारी काम सुल्झाउने राम्रो समय छ। पारिवारिक जीवन सामान्य रहनेछ। आज दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तिको सहयोग जुटाउन सकिन्छ। परदेशीहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकारी र सुमधुरताको अवसर मिल्नेछ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा प्राप्त गरेको ज्ञानको उपयोग गरेर उपलब्धि हासिल गर्ने समय हो। सरकारी काम गर्नु छ भने राम्रो दिन छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आजको दिन IT, fashion design, वकालत र चिकित्सा शास्त्रमा खट्नेहरूका लागि उत्कृष्टता दिलाउन सक्छ। व्यवसायीहरूका निमित्त अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने दिन हो। त्यसैले आज सहयोग माग्नेलाई केवल आश्वासन मात्र नदिनुहोला। गृहिणीहरूका लागि आज दौडधुप र धपेडी गर्ने समय छ। सानोतिनो कामका लागि पनि आफै खट्नुपर्ने दिन हो। त्यसैले आफ्नो खुसी र सन्तुष्टिका लागि पनि केही समय छुट्याएको जाति हुन्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विष्णवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि कर्मप्रतिको समर्पण भाव बढ्ने समय छ। आज परिश्रम गरे भन्दा राम्रो परिणाम आउन सक्ने भाग्यमा चन्द्रमा भएको दिन हो।
अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्न सक्छ। सामाजिक र परोपकारी विचार आउन सक्छन्। त्यस्तै प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक वा सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। सार्वजनिक हित र परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सद्भाव र सहयोग प्राप्त हुनेछ। कामको दायित्व थपिने सम्भावना छ। नौं भाव अर्थात् धर्मस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम वा उच्च पदका व्यक्तित्वसित भेटघाट हुने दिन हो। आज ठुला बडा खुसी पारेर काम उम्काउन सक्नुहुन्छ। परदेशीहरूका निमित्त धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा समस्या त हरेक पल आइरहन्छन्। त्यसैले फिक्री, डर र चिन्ता दिमागबाट हटाइदिनुहोस्। अम्मलमा होइन, अब कर्ममा विश्वास गर्ने बेला आएको छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि स्वयं आफूलाई विश्वास गर्ने समय हो। कुनै प्रतिष्ठान वा सरकारी निकायको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने लागि पर्नुहोस्, उत्तम परिणाम प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। गृहिणीहरूका लागि समाज र छरछिमेकका काम गर्दा मान सम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूले कार्यक्षेत्रको कुरा गर्ने हो भने आज कल्पनाको अन्तरङ्ग संसारमा रमाउने समय हो। विचारै नगरी प्याट्टै नबोल्नुहोला अथवा नपढिकन कुनै पनि कागजपत्रमा हस्ताक्षर नगर्नुहोला। परदेशीहरूका निमित्त पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काम सघाउने परिस्थिति देखिन्छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा धन बढाउन गरिएको प्रयास सफल हुनेछ वा ऋण उठाउन वा फँसेको धन उकास्ने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ वा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। व्यवसायीहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। गृहिणीहरूका लागि कुरा काट्ने र विरोध गर्नेले अनेक तानाबुना रच्ने प्रयास गर्नेछन्, तर परिवारका सदस्य र आफन्तको पूर्ण साथ सहयोग प्राप्त हुनेछ। आज आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले थोरै बोलेको जाति हुन्छ, किनभने आज बोलीको विपरीत अर्थ लाग्ने समय छ। त्यसै आफैले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्नु पर्ने दिन छ। त्यसैले सावधान, संयम र सचेत भई काममा मन लगाउनु उचित हुनेछ। अत्यावश्यक देखिँदैन भने आज यात्रा नगरेको जाति हुन्छ। झमेला, चोटपटक र वस्तु हानिको भय देखिन्छ। यात्राका क्रममा दुर्घटना हुन सक्ने र धनमाल हराउने सम्भावना रहेको दिन हो। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छ। परिवारका सदस्य वा नजिकैको साथीले पनि तपाईँका मनका भावना बुझिदिँदैनन्। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूको आम्दानीमा कमी हुने छैन। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। घराइसी काममा समय र धन खर्च हुनेछ। घराइसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल गरिनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सहयोग प्राप्त हुनाले कार्य सम्पन्न हुनेछ। सरकारी जागिरीले बढुवा प्रशंसा र पुरस्कार पाउन सक्छन्। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। पारिवारिक जीवनमा रमाइलोपना आउनेछ। स्वास्थ्य राम्रो रहनेछ। आज सातौं भाव अर्थात् प्रणय स्थान, पति स्थान वा पत्नी स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै समसामयिक विषयको छलफलमा दिन बित्न सक्छ। कार्य प्रगति हुने समय हो। त्यस्तै पुराना सँगी साथीसँग भेटघाट हुने र मस्ती गर्ने समय पनि छ। परदेशीहरूका निमित्त आज जीवन साथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। साहसिक कार्य वा श्रममूलक काम गर्नेहरूको हकमा इच्छा र आकांक्षा पूरा गर्नुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित नहुन सक्छ, किनकि आज स्वास्थ्य स्थितिमा प्रतिकूलता देखिने समय छ। बौद्धिक क्षेत्र र छात्र छात्राका लागि आज नयाँ साथी बनाउन पाइने दिन हो अनि मित्रवर्ग र सँगी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। व्यवसायीहरूका निमित्त अचानक धनलाभ हुने सम्भावना छ। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीहरूका लागि केही हदमा राम्रो हुनेछ। गृहिणीहरूका लागि थोरै समय किनमेल र घुमफिरका लागि निकाल्नु पर्ने हुन्छ। सामाजिक कार्यमा प्रतिष्ठा र सम्मान मिल्नेछ। माङ्गलिक कर्म गर्ने सोच पलाउने दिन हो।
आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राण्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयवस्तुहरू तपाईँको हितमा वा अहितमा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठा भाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका देखिएका नराम्रा पक्षहरूको निवारण हुनेछ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब मौसम सम्बन्धी जानकारी प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। बिहानी पख तुवालो मिश्रित घाम लाग्नेछ। दिउँसो घमाइलो दिन नै रहनेछ। राति आकाश सफा रहनेछ। पूर्वी नेपालको हकमा मौसम सफा रहनेछ। दिउँसो घमाइलो दिन हुने र राति आकाश सफा रहनेछ, जबकि पश्चिमी नेपालमा तुवालो मिश्रित घाम लाग्ने समय छ। बेलुकी पख डाँडाकाँडामा बादलहरू देखिन सक्छन्। मौसम सम्बन्धी यो जानकारीका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।